आदरणीय उपस्थित विभिन्न गाउँ सहरहरू विभिन्न तह तबकाबाट यो कार्यक्रम सफल पार्नको निम्ति एलबीको आह्वानमा विशेष यो कार्यक्रमलाई सम्पन्न गर्न उपस्थित आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू र यस कार्यक्रमका सभाध्यक्षजी, प्रमुख अतिथि श्रद्धेय पार्टी अध्यक्ष कुमार लिङ्देन मिराकज्यू, पार्टीका विभिन्न तहमा रहनुहुने आदरणीय नेताजीहरू, विशेष गरी हामी देश दौरामा छौँ। राजनीतिक एजेन्डा नेपाली जनताको मनोभावना विपरीत उथल पुथल भइरहेको अवस्था छ। त्यस कारणले पनि हाम्रो पार्टी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका आबद्ध अङ्गहरू, विभिन्न जनसङ्गठनहरू यस बेला सक्रिय रूपले मेची महाकाली गरिरहेको अवस्थामा यहाँहरू र लगातार रनिङमा रहनुहुने तपाईँ सम्पूर्णलाई म एक पुष्टमा जय सङ्घीय अभिवादन, जय लिम्बुवान। मैले धेरै कुरा राख्नुपर्छ मलाई लाग्दैन, विशेष गरी धेरै कुराहरू आइसकेको छ। म पछि सिङ्गो एकजना हाम्रा श्रद्धेय अध्यक्ष कुमार लिङ्देन मिराकज्यू मात्र हुनुहुन्छ, त्यसमा पनि म थोरै समय यहाँहरूको के राखौँ भने तपाईँहरूको घर गाउँमा विभिन्न चुनाव चिन्ह लिएर विभिन्न समयमा अनेकौं लोभ लालसा, अनेकौं विषयवस्तुहरू, विभिन्न एजेन्डाहरू, हामी यस्तो गर्छौँ त्यस्तो गर्छौँ, यो पार्टी ऊ पार्टी भन्दै तपाईँहरूको आजसम्मको निर्वाचन प्रक्रियामा बहुत लामो समयसम्म नेपालमा आएको छ। 2015 सालदेखिको मलाई लाग्छ 2074 सालसम्म आमा दाजुभाइ दिदीबहिनीहरूले भोट हालेको हालेकै हुनुहुन्छ। तपाईँहरू सबैलाई भनेको छ, त्यो आउने पार्टीहरूले म देश भत्काउँछु, म समाज विघटन गर्छु, म सदन विघटन गर्छु, म प्रधानमन्त्री भएँ भने तपाईँको जात र के अरे हाम्रा जातलाई के अरे तौल तौलमा राखेर उच्च र निच्च बनाइदिन्छु र नेपालको के अरे छिमेकी राष्ट्रको बिचमा तल सिमाना सिमाना बोर्डरमा बस्ने नेपालीहरूको सुरक्षा गर्दिन र नेपालको समृद्धिको लागि म लाग्दिन भनेर कुनै पनि पार्टीले भनेको छैन मलाई लाग्छ। तर अनेकौं भरोसा, अनेकौं लोभ लालसा, अनेकौं वितण्डमा तपाईहरुले विभिन्न चिन्हहरूमा भोट हाल्दै आउनुभएछ। यसमा अहिले प्रश्न गर्न चाहन्छु मित्रहरू, त्यो विभिन्न राजनीतिक पार्टीहरू आएर तपाईहरुसँग आफ्नो आफ्नो कुरो राखिरहँदा मलाई काठमाडौँको बसाइको याद आउँछ एक समय। आज हामी झापामा छौँ र झापा पनि गौरादहमा छौँ। हाम्रा पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, यो झापाको पनि गौरादह त्यस्तो एउटा ठाउँ हो जहाँ राजनीतिक वितण्डा हुने ठाउँ हो। गौरादह राजनीतिक रूपमा सचेत छ, गौरादहका बासिन्दाहरू राजनीतिक रूपमा विज्ञ छ। हामीलाई लाग्छ, म धेरै अगाडिदेखिको गौरादह चिन्दछु। काठमाडौँतिर हाम्रो बसाइमा त्यतिखेर के भन्थे भने झापाली, पाल्पाली र स्याङ्जाली महाजाली भन्थ्यो के। आज त्यही महाजालीहरूको पार कामले गर्दा तपाईँ विभिन्न आमा दाजुभाइ दिदीबहिनीलाई यो 74 सालसम्मको निर्वाचनले फुस्ल्याएको छ। मलाई चिन्ता लागिरहेको छ हाम्रो पार्टी त्यो चिन्ताको विषयमा जतिखेर देशभरिमा दुईपट्टिको बन्दुकेको चेपारोमा, एकापट्टि माओवादीको बन्दुकेको चेपारो, अर्कोतिर शाही सेनाको बन्दुकेको चेपारोबाट नेपाली निमुखा जनताहरू कसरी बचाउने, नेपाली राजनीति, नेपाली भूभाग र नेपालीहरूको एजेन्डा र पहिचानको आन्दोलनलाई कसरी बचाउने भन्ने कुरामा हामी पार्टी निर्माण गर्ने कोसिस गर्दै थियौँ 2060, 61, 62तिर। आदरणीय मित्रहरू, कुरो गम्भीर छन्। त्यतिखेर नेपालमा धेरै राजनीतिक वितण्डा मचिएको छ। त्यही मचिने क्रममा त्यतिखेर नेकपा एमाले भन्ने पार्टी थिएछ। त्यो नेकपा एमाले भन्ने पार्टी केपी ओलीको साथमा हुँदै अहिले त्यहाँ महासचिव विष्णु पौडेल लगायतका नामै भनिदिन्छु, लगायतका केही मित्रहरू झन्डै 150 जनाको हाराहारीमा त्यो ललिता निवासको जग्गा नेपाली कसैले किन्नु नहुने र कसैलाई बेच्नु नहुने नेपालको त्यस्तो सम्पत्ति कसरी यसलाई पुम्ल्याउने र आफ्नो नाममा धनी पूर्जा उठाउने भन्ने बारेमा उहाँहरू लाग्दै हुँदो थिएछ। एक समय त्यतिखेरै नै नेपाली काङ्ग्रेसका काङ्ग्रेस भन्ने पार्टीहरू देशको खोला नालाको नाम लिएर तटबन्धन गर्छु भन्दै यहाँ वरिपरितिर रतुवा खोला, मावा खोला, के के खोला होला, त्यहाँका तत्कालीन गृहमन्त्रीजीहरू नेपाली काङ्ग्रेसका मान्छेहरू उहाँहरू तटबन्धनको नाममा ठुलो भ्रष्टाचारको जाल गर्दै थिएछ। तर त हाम्रा पार्टी चाहिँ त्यतिखेरै यो राजनीतिक एजेन्डा पहिचान र आदिवासी जनजातिहरूको माग मुद्दा, उत्पीडन जनजातिहरूको उत्पीडन वर्ग जो दलितहरू छन् र जो चाहिँ के भने सयौं वर्ष अगाडिदेखिको दलितहरू भएर बसेको छन्, उनीहरूको समस्या के हो? आज दुईपट्टिको बन्दुकेको चेपारोमा भुलभुलैयामा भोट हालिरहने फुर्केर अनि दुःख पाइरहने र अघि हाम्रा के अरे ऋषिदेवजीले गीत गाएको जस्तो भोकै भोकै सुतिरहने, निर्वाचनको बेला दुई दिन दसैँ मान्ने अनि त्यहाँबाट अरू सबै दिन चाहिँ उसको भोकै भोकै सुतिरहनु पर्ने, रुँदै रुँदै सुतिरहनु पर्ने, जहिले जहिले चित्याहट गरिरहनु पर्ने। हाम्रो पार्टी हामी त्यतिखेर चिन्तित थिएछौँ। यिनै हुन् नेपालका राजनीतिक एजेन्डाहरू। अब तपाईँहरूलाई भन्न चाहन्छु, यो पार्टीको दर्शन फिलोसफी बनेको चाहिँ वुड्रो विल्सन, नेल्सन मण्डेला, लेनिन, नेपालका डाक्टर हर्क गुरुङ लगायत हुँदै कुमार लिङ्गदेनसम्म आएको यो राजनीतिक एजेन्डा हो। यो फिडल डेमोक्रेसी पोजिसन हो। अर्को एजेन्डा छ अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद र गान्धी र कोइराला हुँदै शेरबहादुर देउवासम्म आएको अर्को राजनीतिक एजेन्डा छ मित्रहरू। अर्को एउटै एजेन्डा छ Karl Marx, Lenin, Engels, Ho Chi Minh र माओ सेतुङ हुँदै प्रचण्डसम्म आएको, केपी ओलीसम्म आएको अर्को राजनीतिक एजेन्डा छ। यो तिनवटा राजनीतिक एजेन्डा भन्दा नेपालमा एउटै छैन। त्योभन्दा बाँकी राप्रपा, जसपा, के के पापा भन्ने पार्टीहरू चाहिँ कतिखेर तिनीहरूले जनतालाई भुलभुलाया पार्ने, कतिखेर जनतालाई भुलाउने र के दिएर फकाउने र भोट लिने अनि त्यो भोट र मन्त्री पद कतिखेर साट्ने भन्ने बारेमा त्यो सबै पार्टीहरूको एजेन्डा त्यही हो। तपाईँ अब सोच्नुहोस्, विश्वास गर्नुहोस्, तपाईँहरू पनि त्यो हिजोकै जस्तो अवस्थामा 74 सालभन्दा अगाडिकै अवस्थामा रहिरहनुहुन्छ भने मेरो भन्नु केही पनि छैन मित्रहरू। तर आफ्नो लागि लड्नको निम्ति हामीले त्यतिखेर पनि भन्यौँ, दलितहरू आफ्नो ठाउँमा आफ्नो मुठी कसेर आफ्नो मुक्तिको निम्ति दलितहरू आफ्नो झन्डा उठाएर लाग्नु पर्दछ। दलित मुक्तिको निम्ति दलितको लागि कसैले लडिदिएर हुँदैन, स्वयं दलित सचेत हुनुपर्दछ। आजसम्म मैले गरेको र मेरो पुर्खाले गरेको गल्ती र भोटको विशेषता के हो भन्ने कुरा दलितहरूले अब आफै बुझ्नु पर्दछ। त्यसकारणले लिम्बुवानी लामो समयसम्म रहेको, जतिखेर जितेदास यल्लम्बरदेखि लिएर अहिले फाल्गुनन्द र श्रीजङ्गासम्म आएर के अरे कामसोरीसम्म आएको लिम्बुवान क्रान्ति, त्यो क्रान्ति सफल पार्नको निम्ति लिम्बुवानवासी र लिम्बूहरू समय आफै सचेत हुनुपर्दछ र आफै इमान्दार हुनुपर्दछ। त्यो कसैले लडेर हुँदैन, बेइमानहरूको काम केही लाग्दैन। यस कारणले खम्बुवान क्रान्ति, किराँत खम्बुवान क्रान्ति सफल पार्न, तमुवान तामाङसाली क्रान्ति सफल पार्न, के अरे मगरात र थारूहट, मधेस र खसान क्रान्तिहरू सफल गर्न आफ्नो ठाउँबाट आफै आफै के अरे उत्कर्ष उठ्नुपर्दछ र अनि नेतृत्व गर्न सक्नुपर्छ, अनि मात्र यो क्रान्ति सफल हुन्छ। यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु मित्रहरू। विशेष गरी आजसम्म हामी अर्काको आशामा रहेछौँ। काङ्ग्रेसहरू आएर के भन्दछ, तिमीलाई के खाँचो छ, के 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 सोद्धा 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 अन्तिममा अलिकति मासु र चिउरा भुटेर दिन पठाइरहेको छ। अनि त्यो बेलुका खायो, उसलाई भोट दिन मन लाग्यो। फेरि कम्युनिस्टहरू आउँछ, कम्युनिस्ट हुँ भन्नेहरू आउँछ, फेरि कम्युनिस्टले वर्गीय नाच के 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 कुरा लाएपछि फेरि उसले पनि अलिकति मासु, अलिकति चामल, अलिकति के के पठाइदियो, फेरि उसलाई भोट दिन मन लाग्यो, भोट दियो। हिजोसम्मको गल्ती त्यो हो मित्रहरू। यहाँ कम्युनिस्ट छैनन्, विश्वास गर्नुहोस्, कम्युनिस्ट होइन, कम्युनिस्टको विरोधीहरू चाहिँ छन्। कम्युनिस्ट विरोधी एउटा सत्ताको ग्रुपले गर्दा अहिले नेपाली जनताले दुःख पाइरहेको कुराहरू हो। आज केपी ओली खराब भन्दै गर्दाखेरि के हिजो केपी ओलीले जस्तो चाहिँ के भने गिरिजा प्रसाद कोइरालाले सदन विघटन गरेको होइन र? हिजो के अरे गिरिजा प्रसाद कोइरालाले जे जे गर्यो त्यही त्यही केपी ओलीले गर्दै गरेको। अब हिजो प्रचण्डले जे जे गर्यो, अब केपी ओली खराब भन्दै गर्दा प्रचण्ड र माधव नेपाल चाहिँ ठिक भन्ने कुरा फेरि आउँदैन। उहाँहरू पनि त्यही कित्ताको हुन्, त्यही ड्याङका मुला हुन्, त्यही खुर्सानी हो र उसको काम पिरो हुने हो। खुर्सानीको धर्म पिरो हुने हो, त्यो पिरो धर्म उसले निर्वाह गरिरहेको। तपाईँ आदिवासी, दलित, जनजाति, मुस्लिम, मधेसी आदरणीय महिला मित्रहरूलाई यो सचेत रहोस्, हाम्रो पार्टी यही कुराको आह्वान गर्दछ। यस कारणले अब यो तीनवटा राजनीतिक एजेन्डा पुरा गर्नको निम्ति मैले तपाईँहरूलाई सचेतना गरेँ। म यहाँ धेरै समय लिन सक्दिनँ, किनभने हाम्रो पछि अब हाम्रो समयले अलिकति दिन छोडिसकेको छ। यस कारणले फेरि फेरि तपाईँहरूसँग भेट गरौँला, फेरि आफ्नो कुरो राखौँला। यही कुराहरू भन्दै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हार्दिकताका साथ राजनीतिक एजेन्डातिर सचेत हुनुहोस्, पार्टीको आबद्धतातिर सचेत हुनुहोस्, आफ्नो आफ्नो गाउँघरमा, आफ्नो आफ्नो क्षेत्र टोलमा आफै आफै गठन गर्नुहोस्। कोही लिम्बुवानको गठन गर्न लिम्बुवान नेता चाहिँदैन। त्यो माटो, लिम्बुवानको माटो समाउनुहोस्। दलितहरूले आफ्नो मुक्तिको निम्ति म दलित हुँ र यो माटोले मलाई मुक्ति दिन्छ, मेरो राजनीति त ठिक छ भनिकन यो झन्डा स्वीकार्नुहोस्, यो विधान स्वीकार्नुहोस्, तपाईँको मुक्ति भएर छाड्छ। त्यतिखेरसम्म हामी त्यो मन्त्री पदमा हामी क्लास चाहिँ गरिरहने छैनौँ। त्यस कारणले हामी लागौँ, लामो समय लागिरहनेछौँ, हिँडिरहनेछौँ र गरिरहनेछौँ, देश दौडामा रहिरहनेछौँ। यो गलत तत्त्वहरूको हामी विरोध गरेका हौँ, गलत तत्त्वहरूलाई कहिले पनि स्वीकार्दैनौँ। त्यस कारणले हामी यो झन्डा साट्दैनौँ मित्रहरू। यस कारणले हिजो धेरैवटाले झन्डा साटे, धेरैवटा झन्डा मिसाए, तर त्यो गल्ती भइरहेको छ। त्यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म आफ्नो समय यहीँ छोटिएको घोषणा गर्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम सम्पन्न गर्न विशेष गरी एलबीहरूको सक्रियता, महिलाहरूको भूमिका र यस यहाँको बासिन्दाहरू यहाँ भएका हामी गलत यहाँ ग्रिन पार्कको कुरा गरियो होला। ग्रिन पार्क भनेको त एउटा गलत तत्त्वले अघि मैले भने जतिखेर ललिता निवास बिक्री गर्ने तत्त्वहरू, त्यही जालसाजीहरू, जालीहरूको यो फटाहरूको कारणले गर्दाखेरि यो ग्रिन पार्क के अरे ललिता निवास यो उस्तै उस्तै जाल झेलमा आइरहेको कुराहरू हो। र त्यस कारणले त्यो जाली झेली भनेको सबै जनता त झेलिरहेनछन् नि, त्यहाँ केही केही मान्छे जाली झेली थिएछ। त्यस कारणले झापाली, पालपाली र स्याङजाली, महाजाली भन्ने नाम त्यहाँ आएको छ। अहिले म पनि त्यहाँ सचेत रहँदै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। जय 10+1, जय सङ्घीय अभिवादन, जय लिम्बुवान।